आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साखरे नेपाल युट्युब च्यानलमा साथ दिइरहेको छु म चन्द्र लकान्द्रीले भने क्यामेरामा साथ दिइरहनु भएको छ सागर श्रेष्ठले। दर्शक महानुभावहरू, एउटा जवान छोरा बढेर आमा बुवालाई हेर्ला, बुढेसकालको सहारा बन्ला भनेर कुन बुवा आमाले सोचेको हुँदैन होला र? तर आज एउटा जवान छोरा ब्लड क्यान्सरको रोगी बन्दा परिवारमा एकदमै पीडा भएको छ र उहाँको छत्रबहादुर मगर भाइको परिवारलाई आज देश विदेशमा रहेको जतिजना नेपाली हुनुहुन्छ तपाईहरूले सहयोगको हात बढाउनु भएको छ। हामी नेपालीहरू भाग्यमानी छौँ ताकि हामी कुनै नेपालीको एउटा दुःखलाई हेरेर हामी बस्न सक्दैनौँ। हामी दुःखमा परेको नेपालीलाई हामी सहयोग गर्छौँ र आज जो जतिजनाले देश विदेशबाट तपाईहरूले सहयोग गर्नुभएको छ, तपाईहरूले सहयोग रकम पठाउनु भएको छ, उक्त सहयोग रकम लिएर आज हामी उहाँको परिवारलाई भेट्नको लागि आएका छौँ र म सर्वप्रथम उहाँको परिवारलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
अहिले कस्तो छ छत्रबहादुर मगर भाइलाई चाहिँ?
अहिले नै मैले फोन गरेको योभन्दा 4-5 मिनट पछि अगाडि राम्रै छ भन्नु राम्रै छ भन्नुभयो।
हजुर, राम्रै छ है?
अनि नुहाएर बसिरहेको छ भन्नुभयो। तर ल धन्यवाद तँलाई भनिदिएँ मैले छोरालाई।
हजुर
अनि देश विदेशमा रहनुभएको भाइ बहिनी अथवा तथा दाजुभाइहरूलाई सहयोग दिएकोमा म मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर, ठिक छ।
धन्यवाद।
उहाँले सहयोग पनि जतिजनाले सहयोग गर्नुभएको छ उहाँले अहिले नै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र कतिजना नानीहरू तपाईँको कतिजना हो खासमा?
मेरो त दुईजना छोरी हो अनि तिनमा छोरा हो।
हजुर,
त्यो अहिले बिराम हस्पिटल हुने चाहिँ कान्छा छोरा हो, कान्छा छोरा हो।
कान्छा छोरा है? कान्छा छोराको चाहिँ दुईटा नानी।
दुईवटा नानी हो, एउटा छोरा एउटा छोरी हो। अझै छोरा चाहिँ ऊ हस्पिटल बस्दै छोरा चाहिँ अहिले भर्खरै यहाँ जन्मेको हो।
छोरालाई चाहिँ भाइले देख्नु भएको छैन होइन?
बन्द दिएको छैन।
योभन्दा अगाडिको हाम्रो इन्टरभ्यूमा 16 दिन भयो भन्ने हुनुहुन्थ्यो है नानी।
हजुर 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 खै हौ त्यति थाहा भएन मलाई कति होला।
आज चाहिँ कति दिन भयो? आज 20 दिन जति भयो होला होइन? ए
उसको छोरी त्यहीँ बसी अगाडि उसको दिदी चाहिँ यो उसको भाइ हो, उसको दिदी त्यहीँ छन् छँदैछन्।
हजुर हजुर।
अब के गर्नु र,
अनि तपाईँ के काम गर्नुहुन्छ?
म यसो घरिघरि यसो काँटी ठोक्ने काम गर्छु, काठ काट्ने अथवा मामूली मिस्त्री भनौँ न, दायाँ बायाँ गर्छु, यता त्यता बसिरहनु कता बसिरहनु।
हजुर
त्यही भएर अनि यसो घरिघरि यसो भ्याउँदा ओर्दा नि नत्र गोठलै गर्छु। अनि त्यही भएर जीवन बिताइरहेको छु। हेर्नुहोस् तपाईँहरूले अब के अब कता भन्नु र होइन।
हजुर
अब उमेरको लागि भन्नु भने अहिले 10 साल हो, 10 सालले तपाईँको 65 66 67 वर्ष पुगिसक्यो।
हजुर।
अनि अब विदेश जानु कता जानु, अनि है गाई गोठला बाख्रा गोठला त होला नि।
दर्शक महानुभावहरू, उहाँको बुवाले चाहिँ अब सामान्य गाउँघरमै एउटा घर बनाउने काम गर्नुहुन्छ र आज तपाईँहरूले जतिजनाले छत्रबहादुर भाइलाई जुन बचाउनको लागि जुन किसिमको पहल गर्नुभएको छ, देश विदेशबाट तपाईँहरूले सहयोग गर्नुभएको छ, हामी पुनः एकपटक तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म जतिजनाले सहयोग रकम पठाउनु भएको छ आज म उहाँहरूको नावली वाचन गर्न गइरहेको छु। सर्वप्रथम मोरङ मिक्लाजुङ 2 साबिक टाँडी 1 तिल्केनी निवासी हुनुहुन्छ, हाल कतारबाट सुजन राई र तुलक तुम्सा लिम्बुज्यूहरूको नेतृत्वमा कम्पनीमा काम गर्ने साथीभाइ र अन्य साथीहरूसँग सहयोग रकम उठाएर उहाँहरूले पठाउनु भएको छ र म उहाँहरूको साथीहरूको चाहिँ नावाली वाचन गर्न गइरहेको छु। विकास लामाले 45 रियल दिनुभएको छ। अरमन बाबु 10 रियल, खुमन बहादुर मगर 20 रियल, केदार राई 10 रियल, सागर करुवा 20 रियल, भीमबहादुर राणा 5 रियल, जितबहादुर तामाङ 10 रियल, मेघराज बुढाथोकी 20 रियल, जितबहादुर मगर 10 रियल, विशाल तामाङ 15 रियल, मेघराज लिम्बू 10 रियल, भरत लामगादे 20 रियल, उर्सद खान 5 रियल, बेचेन शाह 5 रियल, तुलसी भट्टराई 5 रियल, काशीराम मगर 10 रियल, आशिष नेपाली 20 रियल, भरत पाण्डे 10 रियल, लैनबहादुर थापा 15 रियल। त्यसै गरी हुनुहुन्छ दारी 10 रियल, फाइम 10 रियल, युसुफ 10 रियल, डेभिस 10 रियल, यसर 10 रियल, मनोज 25 रियल, शालिकराम 5 रियल, विजया 5 रियल, ल्याकत अली 10 रियल, मनकुमार लिम्बू 50 रियल, अर्जुन गुरुङ 18 रियल, मिदिन 10 रियल, सिरजित 10 रियल, जैस 10 रियल, कमर खान 5 रियल, प्रवीण नेपाली 30 रियल, कृष्ण खत्री 10 रियल, सजीव लिम्बू 53 रियल, तुलक तुम्सा लिम्बू 55 रियल, मनकुमार विक 20 रियल र सुजन राईबाट रु 100 रियल गरी जम्मा उहाँहरूले 737 रियल उहाँहरूले कतारी करेन्सी पठाउनु भएको थियो भने नेपालीमा कन्भर्ट गर्दाखेरि 23,301 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ। र म पुनः एकपटक सुजन राई र तुलक तुम्सा लिम्बूलाई म व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्य सहयोगी दाताहरूको म पुनः नावली वाचन गर्न गइरहेको छु। रामु आइडु हुनुहुन्छ, उहाँले रु 8,105 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ मोरङ मिक्लाजुङ 2 साबिक टाँडी 6 साखारेबाट हुनुहुन्छ। त्यसै गरी मिस्टर अली आबी हुनुहुन्छ, उहाँले 1500 सहयोग गर्नुभएको छ। Country from Turkey, currently living Saudi Arab. Thank you for your help. र अर्को हुनुहुन्छ मोहन गजमेर, उहाँले 4500 सहयोग गर्नुभएको छ। जिल्ला उदयपुर, चन्द्रगढी नगरपालिका वार्ड नम्बर 4 बसाहा 8, हाल साउदी अरबबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ अम्बिका मगर हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। मिक्लाजुङ 3 साबिक टाँडी 8 धोबेनीबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ भक्त खड्का हुनुहुन्छ, उहाँले 4765 सहयोग गर्नुभएको छ। उहाँ पनि मिक्लाजुङ 2 साबिक टाँडी 1 तिलगेनी टुक्रेबाट हुनुहुन्छ। त्यसै गरी मिस्टर युक्साल आबी 750, country from Turkey, currently living Saudi Arab. Thank you for your kind heart, Yusuf Yuksal Abi. And another Mr. Hassan Abi, 1500, country from Turkey, currently living Saudi Arab हुनुहुन्छ। उहाँ पनि तुर्कीबाट हुनुहुन्छ र तुर्कीका फ्रेन्डहरू धेरैले चाहिँ उहाँहरूले चाहिँ छत्रबहादुर भाइलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ सुभाष नेम्बाङ, सुभाष नेम्बाङ हुनुहुन्छ, उहाँले 13,500 सहयोग गर्नुभएको छ। उहाँ मोरङ मिक्लाजुङ 2 साबिक टाँडी 6 साखारेबाट हुनुहुन्छ। त्यसै गरी प्रकाश महतरा हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ। उहाँ प्युठान नगरपालिका बादीकोट 5 चोरमारे निवासी हुनुहुन्छ, हाल दोहा कतारबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ नवराज रिमाल हुनुहुन्छ, उहाँले 1800 सहयोग गर्नुभएको छ। उहाँ नुवाकोट विदुर नगरपालिका 3 सिरखाली हाल दोहा कतारबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ आयुष चामलिङ, उहाँले 3100 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ खोटाङ तुवाङचुङ नगरपालिका 5 रातमाटे हाल दोहा कतारबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ विजय भण्डारी हुनुहुन्छ, उहाँले 3100 सहयोग गर्नुभएको छ। हरिनास गाउँपालिका 3 चुइकुना स्याङ्जा हाल दोहा कतारबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ निरज मगर, उहाँले 7400 सहयोग गर्नुभएको छ। उहाँ मोरङ मिक्लाजुङ 2 साबिक टाँडी 6 साखारेबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ शाहजन राई, उहाँले 3600 सहयोग गर्नुभएको छ। उहाँ इलाम रोङ गाउँपालिकाबाट हुनुहुन्छ, 1 शान्तिपुर गैरी गाउँ हाल साउदी अरबबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ किसान खड्का, उहाँले 6111 सहयोग गर्नुभएको छ। उहाँ पनि मिक्लाजुङ 2 साबिक टाँडी 1 तिलकेनीबाट हुनुहुन्छ। त्यसै गरी विष्णु राई साम्बा लिम्बू हुनुहुन्छ, उहाँले 3818 सरी 3816 सहयोग गर्नुभएको छ। उहाँ पनि मिक्लाजुङ 2 साबिक टाँडी 6 साखारेबाट हुनुहुन्छ।
त्यसै गरी हुनुहुन्छ हामीलाई धेरैभन्दा धेरै सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूको नाउँ अलि कन्टिन्यू वाचन गरिरहेको छु। त्यसै गरी हुनुहुन्छ लोकबहादुर गुरुङ हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। उहाँ काठमाडौँ घर भई हाल इटालीबाट हुनुहुन्छ। र त्यसै गरी हुनुहुन्छ सरमान लिम्बू हुनुहुन्छ, उहाँले 1500 सहयोग गर्नुभएको छ। उहाँ धनकुटाबाट परेवादिन 3 गाउँपालिका हाल साउदीबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सन्दीप जैरू, उहाँले 5555 सहयोग गर्नुभएको छ। उहाँ मिक्लाजुङ 2 साबिक टाढी साखरेबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ शेखर थापा हुनुहुन्छ, उहाँले 1860 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ सिन्धुपाल्चोक 12 बिसे, सिन्धुपाल्चोक 12 बिसे नगरपालिका वार्ड नम्बर 5 हाल साउदीबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सुनिल विष्ट, उहाँले 1705 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ ताप्लेजुङ याङवाराक गाउँपालिका 2 हाल साउदी अरबबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ अजित यादव हुनुहुन्छ, उहाँले 1550 सहयोग गर्नुभएको छ। उहाँ धनुषा 76 बिघा गणेश 47 नगरपालिकाबाट हुनुहुन्छ। उहाँ नगरपालिका 3 साउदी अरब, हाल चाहिँ साउदी अरबबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ टिकाराम कुँवर, उहाँले 1550 सहयोग गर्नुभएको छ। उहाँ भोजपुर हतुवागढी गाउँपालिका 5 हाल साउदी अरबबाट हुनुहुन्छ। त्यसै गरी खुलाल सुरज हुनुहुन्छ, उहाँले 1550 सहयोग गर्नुभएको छ। उहाँ पनि भोजपुर हतुवागढी गाउँपालिका 5 हाल साउदीबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ मिस्टर हेरेराज पारे, 1550, country from Philippines and currently living in Saudi। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र you are very very good heart person भन्न चाहन्छु म उहाँलाई। त्यसै गरी हुनुहुन्छ नवीन मगर, उहाँले 10,000 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ काठमाडौँ घर भई हाल चाहिँ मलेसियाबाट हुनुहुन्छ। र यसरी सम्पूर्ण सहयोगदाताहरूले हाम्रो छत्रबहादुर मगर भाइलाई बचाउनको लागि, उहाँको ब्लड क्यान्सरको चाहिँ उपचार गर्नको लागि सहयोग गर्नुभएको छ। र जम्मा रकम चाहिँ 1,29,718 रुपियाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। म यो रकम चाहिँ उहाँको परिवारलाई म हस्तान्तरण गर्न गइरहेको छु। दर्शक महानुभावहरू, यो जम्मा पैसा चाहिँ हाम्रो 1,29,718 भएको छ र यो रकम चाहिँ म छत्रबहादुर मगर भाइको श्रीमतीलाई दिन गइरहेको छु।
दुई हात थप।
र बहिनीले के भन्न चाहनुहुन्छ, जतिजनाले तपाईँको श्रीमानलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्नुभएकोमा सम्पूर्णजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, छत्रबहादुर मगर बचाउ अभियानलाई विशेष गरी अघि बढाउने आशिष पुमा राई, हेमराज पाराली राई र सुभाष नेमाङ भाइलाई पुनः एकपटक म सम्झिन चाहन्छु। उहाँहरूको अथक मेहनत, परिश्रम र उहाँहरूले सम्पूर्ण जतिजना देश विदेशमा रहनुभएको छ उहाँहरूलाई कोर्डिनेसन गरेर र सहयोगको लागि अपिल गरेर आज जुन हामीले यो सहयोग उहाँको परिवार समक्ष हस्तान्तरण गर्न पाएका छौँ र पुनः एकपटक उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जतिजनाले यो साखरे नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ, तपाईँहरूले यो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी यस्तै असहायमा परेको दुखी गरिबको लागि हामीले सक्ने सहयोग हामी यो च्यानल मार्फत गर्दै जानेछौँ र तपाईँहरूको साथ र सहयोगको सदैव अपेक्षा राख्दै म क्यामेरामा सागर श्रेष्ठ र म प्रस्तुता चन्द्र लकान्द्री बिदा चाहन्छु। नमस्ते।